लक्ष्मीकान्तं कमलनयनं योगभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ द्यौः शान्तिः, अन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिः, रापः शान्तिः।
सोवा देसो इदा जेरे से सोवा देसो गंडा जेरे से सोवा देसो लामा जेरे से ला सोवा दे रे ओ मानी
بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا استعينوا بالصبر والصلاة إن الله مع الصابرين. ولا تقولوا لمن يقتل في سبيل الله أموات.
राम कम मा सर नंदर से लंजो बेटा से जो जो न संबागल कुला के बे
र नमस्कार, जय गोर्खा। र विशेष आजको दिन 29 जनवरी 2022 को दिनमा हाम्रो स्वर्गीय सुबास घिसिङज्यूको एउटा श्रद्धाञ्जली कार्यक्रम राखेको थियौँ खरसाङ ब्रान्च अन्तर्गत। र आज विभिन्न धर्मगुरुहरूलाई हामीले यहाँ ल्यायौँ, ल्याएर उहाँहरूले पनि पूजाहरू जे प्रार्थनाहरू गर्नुभयो। र विशेष आज यो दिनलाई हामीले ध्यानमा राख्दै आज तिनजना हामीले तिनजना भन्दाखेरि तपाईँको दुईजनालाई चाहिँ हामीले पोस्टमा नियुक्ति गरेको छौँ। र विशेष सेक्रेटरी जेनरलको सेन्ट्रल कमिटी एसिस्टेन्ट सेक्रेटरीको निम्ति हामीले रबिन लामालाई खरसाङ ब्रान्चको तर्फबाट चयन गरेको छौँ। र खरसाङ नगरपालिका क्षेत्रलाई ध्यानमा राख्दै र एकजना प्रवक्ता भाइ विशाल लामालाई हामीले नियुक्ति गरेको छौँ। र यस्तै किसिमले चाहिँ हाम्रो विगत दिनमा बीके राई सरज्यूलाई चाहिँ हिमालयन प्लान्टेसन वर्कर्स युनियनको प्रेसिडेन्ट, केन्द्रीय समिति प्रेसिडेन्ट उहाँ नियुक्ति हुनुभएको थियो र उहाँलाई चाहिँ आज हाम्रो एउटा सम्बर्धना कार्यक्रम थियो। र विशेष आजको दिनमा एउटा अब भन्नुपर्दाखेरि विशेष गरेर के छ भनेदेखि चाहिँ आजको दिनमा सुबास घिसिङज्यूको चाहिँ अब मृत्यु भएको दिन त हो, तर त्यो दिन चाहिँ एउटा गोर्खाको शिर पनि ढलेको दिन हो। किनभने आज त्यस्तो अवस्थामा सिपिएमको जस्तो एउटा सरकारको ज्योति बसु जस्तो होनार चिफ मिनिस्टरको पालोमा माने एउटा आन्दोलन गरेर जिल्ला परिषदबाट डिजेसी जस्तो एउटा हाम्रो एउटा घरेटी ल्याइदिएको उहाँ नै हो। एउटा गोर्खालाई आज भारतभरि सम्मान पुर्याउने नेता पनि उहाँ नै हो। र आज जुन चाहिँ अब दाजुभाइहरूले विभिन्न अब राजनीतिक दलको दाजुभाइहरूले अब जेएनएलएफलाई गाली गर्ने अब उहाँहरूको प्रथा छ, 21 वर्षको शासनमा के के गर्यो भन्ने उहाँहरूको भनाइ छ। तर विशेष म विपक्षी दाजुभाइहरूलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि चाहिँ तपाईँहरूले जति नै जे नै जति नै भन्नुहुन्छ, तर आजको दिनसम्म तपाईँहरूले हेर्नुहोस् 2007 देखिको आन्दोलनको चाहिँ तपाईँहरूले चाहिँ के पाउनु भयो त, त्यो हामीलाई यसो देखाउनुहोस् न त जिटिएको तुलनामा।
आज जुन चाहिँ डिजेसीको तुलनामा जुन चाहिँ जिटिए ल्याउनु भयो, त्यो जिटिएले त तपाईँ र मलाई कहाँदेखि कहाँसम्म पुऱ्यायो तपाईँहरूलाई थाहा छ त। आज हेर्नुहोस्, हाम्रो यहाँनिर त अब डेभलपमेन्ट भन्ने कुरो त अब एउटा अब रोडहरू सबै अब लगिहाल्यो पिडब्लुडीले, तपाईँलाई थाहा छ। दार्जिलिङ मोडमा हाम्रो त्यति ठुलो एउटा इन्फर्मेसन सेन्टर बनिएको थियो, त्यो पनि अहिले सिलगढी कमिसनरेटले लगिहाल्यो, पेन्टल भिलेज पनि लगिहाल्यो। अब दिल्ली र कलकत्ताको गोर्खा भवन लानु मात्रै बाँकी छ। चलखेल हुन्छ, भनाभनी हुन्छ, तर आफ्नो ल्याएको सम्पत्तिलाई चाहिँ नगुमाउँ, सबैजना मिलेर बचाउँ। आउँदो दिनमा यस्तो किसिमले अब मलाई जहाँसम्म लाग्छ सुबास घिसिङ जस्तो अब नेता त अब घरिघरि जन्मिने कुरा आएन। तर म के चाहन्छु भन्दाखेरि चाहिँ माने नेतृत्वगणमा अब गाली गलौज हुनसक्छ, भनाभरी हुनसक्छ, तर भनाभरीको एउटा इगोले गर्दाखेरि चाहिँ आफ्नो घरेटीमा भित्रिएको सम्पत्तिलाई पनि गुमाउने प्रयास चाहिँ नगरौँ, यही मेरो सुझाव छ विपक्षीहरूलाई। र आज जुन चाहिँ अब नगरपालिकाको अब जुन चाहिँ चुनावको कुराहरू सन्दर्भमा बोल्नुपर्दा म खरसाङ ब्रान्चको तर्फबाट के भन्नु चाहन्छु भने हामी तपाईँहरूले यसको निम्ति सुर्ताउनु पर्दैन। जेएनएलएफ चुप लागेर बसेको छ भनेर तपाईँहरू देख्नुहुँदैछ चुप लागेर बसेको, तर हामी एउटा आफ्नो कछुवाको चालले नै हामी हाम्रो रणनीति बनाउँछौँ जहिले पनि। तपाईँहरू कुद्नुहोस् न, खरायो जस्तो कुद्नुहोस्, अगाडि जानुहोस्, ल्याउनुहोस् भएभरको मान्छेहरू नेताहरू लानुहोस्, हामीलाई भन्नु केही छैन। तर जेएनएलएफ पार्टी चाहिँ एउटा यस्तो पार्टी हो कि जसको मनमा बसेको छ, जसको सिद्धान्तमा छ, जसको गोर्खाको हितप्रति आफ्नो पहाडलाई बचाउँ भन्ने एउटा अब उहाँहरूको भनाइ छ। उहाँहरूले आफ्नो तरिकाले नै ठिक चुनावको बेलामा आफ्नो परिणाम ठिक आफ्नो हिसाब किताब लेखाजोखा गरिहाल्छ, यही छ। र आज हामी अब देख्छौँ विभिन्न पार्टीहरूले हाम्रो जेएनएलएफ पार्टीको कतिजना कार्यकर्ताहरूलाई कुन कुन दलमा अब सामेल भयो भनेर के के भनेर उहाँहरूले भन्नुहुन्छ। तर म यही नै भन्छु, तपाईँले अब 2007देखि त अब 13सम्म त डल्लै दार्जिलिङ पहाडै त हामीले तपाईँहरूलाई सुम्पिएको, तर आज के चाहिँ गर्नुभयो त्यसको फलस्वरूप हामीलाई बताउनुहोस्। त्यसमा हामीलाई के चाहिँ उपलब्धि भयो हामीलाई बताउनु सक्नुपर्छ तपाईँहरूले। आज एउटा गोर्खाको सर्टिफिकेट पनि दिनु नसक्ने सभासद नियुक्ति गरेर तपाईँहरूले आज एउटा काउन्सिलरहरू त्यति बेला डिजेसीको पालामा तपाईँलाई याद छ होला, काउन्सिलरले गोर्खा सर्टिफिकेट त गाडीको डेसबोर्डमा बोकेर हिँड्थ्यो, आफ्नो हस्ताक्षर गरेर उहाँले दिएपछि त्यो अल इन्डियामा चल्थ्यो। तर आज हेर्नुहोस्, त्यही गोर्खा सर्टिफिकेटको निम्ति हामी एसडिओकोमा लाइन लागेर बस्नुपर्छ बिहानदेखि। आज सहर बजारको मान्छे त लु ठिकै छ, एकछिनको निम्ति एसडिओ अफिसमा उहाँहरू लाइन लाग्नु सक्छ, तर कमान बस्तीबाट दिन माया मारेर आउनुपर्छ एउटा गोर्खा सर्टिफिकेटको निम्ति। यो कसको कारणले भएको हो? यो कारणहरू पनि पहिलाउने कोसिस गर्नुपर्छ। र जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो एउटा निवेदन के छ भनेदेखि हेर्नुहोस्, जति पनि रङ्गिन चङ्गिन पार्टी जे जसो आउँछ जान्छ, तर गोर्खाको अस्तित्व बोक्ने चाहिँ एकमात्र हरियो झन्डै हो। यो चाहिँ तपाईँहरूलाई अब एउटा मेरो जेएनएलएफको पक्षबाट म भन्नु चाहन्छु। र अब जेएनएलएफ पार्टीबाट अब राम्रो राम्रो नेताहरू गयो भन्छ, अब हाम्रो भनाइ चाहिँ यो हो कि जेएनएलएफबाट जति पनि नेतृत्ववर्गहरू जुनसुकै दलमा गयो वा जानु सक्छ, तर तपाईँहरूले यो चाहिँ नसोच्नुहोस्, जुन व्यक्तिले जेएनएलएफ पार्टी गर्नु सक्दैन उसले कुनै दिन गोर्खाको हितमा कामै गर्नु सक्दैन। यो चाहिँ प्रमाण हो। र आज 3 दिन अगाडि मात्रै बिजेपीमा देखेको मान्छे फेरि अर्को पार्टीमा, हाम्रो पार्टी भन्नेमा जान्छ, कोही प्रजातन्त्र भन्ने पार्टीमा जान्छ। नेता जानु सक्छ तर जनता कहिले पनि जाँदैन। साइलेन्स मेजोरिटीले दिल्लीमा हेरेको छ र तपाईँहरू दिल्लीको त्रिपक्षीय वार्ताको निम्ति हताश नभइदिने, आफ्नो समयअनुसार नै ठिक वार्ता पनि हुन्छ। र त्यो के कारण त्यो ढिलो भएको हो र किन चाहिँ ढिलो गर्नुमा अब केन्द्र सरकार पनि त्यसमा व्यवस्थ छ, त्यो तपाईँहरू सुर्ताउनु पर्दैन। समय आएपछि चाहिँ उसले ठिक त्रिपक्षीय वार्ता राखेर दार्जिलिङको यसपालि चाहिँ पक्कै नै छिनाफाना हुने अब सङ्केत हामी तपाईँहरूलाई दिँदैछु। र नगरपालिका चुनावको निम्ति पनि जेएनएलएफ पार्टी चाहिँ आफ्नो पुरा तम तयार लिएर हामी बसेको छौँ। र हामीलाई जतिभन्दा दाजुभाइहरूले चाहिँ यो नसोचिदिनु कि जेएनएलएफ पार्टी शान्तिमा छ, साइलेन्समा छ, एक्टिभिटी छैन, यो नभनिदिनु। हामी हाम्रो तरिकाले सुलसुले किसिमले काम गर्दैछु। हामी कछुवाकै किसिमले हिँड्नुमा हामी राजी छौँ र कछुवाको टाइपमा जो हिँड्छ उसले जितेर पनि देखाउँछ। कारण हामीले एमपी चुनाव पनि यही तरिकाले जितेको हौँ, एमएलए चुनाव पनि यही तरिकाले जितेको हौँ। र आज जुन चाहिँ नगरपालिकामा जुन चाहिँ भ्रष्टाचारहरू तपाईँले देख्नुहुँदैछ, आँखाको अगाडि छ। तपाईँहरू जनताहरूले त अब एउटा परिवर्तन त चाहनु हुँदैछ, तर परिवर्तनको अगाडि चाहिँ कुन चाहिँ लिडर आएर चाहिँ यो नगरपालिकालाई चाहिँ ठिकसँगले सचेत ढङ्गले चाहिँ यसलाई सुचारू रूपले चलाउनु सक्छ भन्ने उहाँहरूले पनि हेर्नु हुँदैछ। तपाईँहरूले त्यो जसको बिल्डिङ छ, बिल्डिङमाथि घर अहिले जुन चाहिँ त्यो 500वटा घर खरसाङ नगरपालिकामा आएको छ, दिनुहोस्, हामीलाई भन्नु केही छैन। तर तपाईँहरूले दिने बेलामा जसको बिल्डिङ छ उसलाई नदिनुहोस्, जसको बिपिएल क्याटेगोरी छ, जसको घरविहीन छ उहाँहरूलाई पनि यसो सम्झिनुहोस्, पार्टी हेरेर भिक्टिमाइज नगरिदिनुहोस्। र अब विगत दिनमा त तपाईँहरूले देख्नुभयो त यहाँनिर जुन चाहिँ एउटा पानी वर्षा झरी माने अचानक पानी आएको पानीले पनि खरसाङ सहर डुबाउ भएको जस्तो, बिहारमा बाढी आयो भने त्यस्तो हुन्छ, गङ्गा पानी नदीले उपद्रो गर्यो भने त्यस्तो हुन्छ, खरसाङमा त्यो प्रमाण भयो। र यो नगरपालिकाले के कति गरेको छ जनतालाई थाहा छ, हामीले भनिरहनु मिल्दैन। र त्यो समय आएपछि ठिक जवाब जनताले नै दिनेछ। र यही आजको हाम्रो कार्यक्रमहरू थियो। र आज हामी खरसाङ ब्रान्चको तर्फबाट विभिन्न समष्टिबाट आउनुभएको प्रतिनिधिहरूलाई र आउने आजको अतिथिवर्गहरूलाई पनि मेरो आन्तरिक हृदयबाट उहाँहरूलाई आन्तरिक हृदयबाट चाहिँ नमस्कार छ।